नमस्कार, म टिकाराम खड्का। लुम्बिनी भोइस.कमको टिम आज यो भक्तपुरको 55 झ्याले दरबार स्क्वायर क्षेत्रमा पुगेको छ र हामी यहाँ तपाईँहरूलाई के कुराको जानकारी गराउँदैछौँ भने 2072 सालको महाभूकम्पपछि यहाँ मन्दिर तथा यहाँका ऐतिहासिक सम्पदाहरू भत्किन पुगे। यहाँको यो संरचना एकाएक गर्ल्याम गुर्लुङ ढल्यो, तर यसलाई पुनर्निर्माण गर्ने क्रममा अलिकति सुस्तता आएको देखिन्छ। तपाईँहरू यो दृश्यमा देख्न सक्नुहुन्छ। यताको क्षेत्र यो 55 झ्याले दरबार स्क्वायरको क्षेत्र पनि पुनर्निर्माणको कार्य चाहिँ भइरहेको छ, तर एकदम सुस्त गतिमा छ। हाम्रा यी यस्ता किसिमका धरोहर, ऐतिहासिक धरोहरहरूको सुस्तता, जुन पुनर्निर्माणमा सुस्तता छ, यो कुराले हाम्रो नेपालको पर्यटन तथा हाम्रो ऐतिहासिक कुरा जुन छ त्यो कुरालाई कहीँ कतै धक्का पुगेको छ। पुनर्निर्माणको कार्य जति धेरै ढिला हुँदैछ त्यति धेरै हामी हाम्रो पर्यटन तथा हाम्रा पुरातात्विक सम्पदाहरूको संरक्षणमा नजुटिरहेको जस्तो भान हुन्छ। तपाईँहरू देख्न सक्नुहुन्छ यो 55 झ्याले दरबार अगाडिको मुख्य मन्दिर हो। यो मन्दिर 2072 सालदेखि आजसम्म निर्माणको कार्य भएको छैन। थोरै इट्टा ठडाइएका छन्। यहाँ देखियो भने को नेपालीको मन रुँदैन होला र? सामान्यतया एउटा नेपाली जो नेपाललाई माया गर्छ, आफ्नो देशमाथि गर्व गर्छ र यो पुरातात्विक सम्पदा देखेर ऊ आफूले आफूलाई भाग्यमानी ठान्छ, त्यसका लागि यो दुर्भाग्य हुनसक्छ, दुर्भाग्य नै हो भन्नुपर्छ। पुनर्निर्माणको कार्यले गति नपाउँदा यहाँ आउने पर्यटकहरू पनि उति धेरै साह्रो खुसी अनुहार चाहिँ देखिँदैन। किन भन्दा पहिलेको संरचना कस्तो थियो होला भन्ने कुरा मान्छेलाई लागि नै राख्छ। यहाँ तपाईँहरू स्वदेशी तथा विदेशी पर्यटकहरू पनि आफ्नो क्यामेराका लेन्सहरू यो क्षेत्रतिर ठडाइरहेका छन्। उनीहरूका लेन्सले पनि यो भन्दैछ कि नेपालको पुनर्निर्माण सुस्तायो, यहाँ कुनै पनि काम गर्ने सिस्टममा उति साह्रो तदारुकता देखिँदैन भन्ने कुरा उनीहरूका हावभाव, उनीहरूको बोली र उनीहरूको त्यो एक्टिभिटिजले पनि देखाइरहेछ। तपाईँहरू देख्न सक्नुहुन्छ यो क्षेत्रमा पुनर्निर्माणको कार्य भइराखेको छ, तर अत्यधिक मात्रामा सुस्त गतिमा चाहिँ भएको देख्न पाइन्छ। 55 झ्याले दरबार स्क्वायर क्षेत्रमा तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ पर्यटक, आन्तरिक तथा बाह्य पर्यटकहरू आफ्ना क्यामेराका लेन्सहरू यहाँ भएका मूर्ति तथा यो पुनर्निर्माणको गतिविधिलाई आफ्नो क्यामेराको दृश्यमा कैद गर्न तल्लीन छन्। जो मान्छे आफ्नो क्यामेराको दृश्यमा यी दृश्यहरू कैद गर्दैछन् उनीहरूलाई केही खल्लो महसुस भएको हुनुपर्छ। जहाँसम्म यहाँ पुनर्निर्माणको कार्य अत्यधिक मात्रामा सुस्त गतिमा छ। यहाँ विदेशी पर्यटक तथा स्वदेशी पर्यटकहरूको पनि आवागमन हुने र यो नेपालको टुरिज्म सेक्टरलाई एउटा आशातीत क्षेत्रमा पुर्याउने क्षेत्र पनि हो। तर यहाँको यो पुनर्निर्माण कार्यले सुस्तता लिँदा नेपालको पर्यटन क्षेत्रमै धक्का लागेको महसुस सबै नेपालीले गर्ने गरेको पाइन्छ।
Bye bye. Bye.
तपाईँहरू देख्न सक्नुहुन्छ हाम्रो क्यामेराको दृश्यमा कैद भएको यो दृश्य एउटा भूकम्पपछि भत्किन थालेको संरचनालाई टेको लाएर राखिएको छ। यो टेकोले कहिलेसम्म थेक्छ त? हाम्रो यो यहाँका यो संरचनाहरूलाई यो टेकोले थेक्छ? अहिले पब्लिकमा पनि यो देखिसकेपछि यहाँ आउने टुरिस्ट भनौँ, पर्यटक, आन्तरिक पर्यटकले, हाम्रो यो स्वदेशी पर्यटकले यो देखिसकेपछि के उनीहरूलाई आफ्नो घर पनि यसै गरी राख्न सकिन्छ भन्ने फिल हुँदैन होला? उनीहरू पनि अहिले आफ्नो घरहरूमा यसै गरी टेको लाएर बस्न बाध्य छन्। प्राकृतिक विपत्ति भन्ने कुरा कति बेला आउँछ र कस्तो किसिमको विनाश गरेर जान्छ त्यो कुरा पूर्व अनुमान गर्न कठिन छ। अझ भूकम्पको मामलामा त यो अत्यधिक कठिन विषय हो। तर सरकारले यी यस्ता कुराहरूमा ध्यान नदिँदा हामीले विभिन्न समयमा विभिन्न किसिमका क्षतिहरू बेहोर्दै आएका छौँ। तपाईँहरू देख्न सक्नुहुन्छ यहाँ आउने पर्यटकबाट निश्चित तथा निर्धारित शुल्क लिइने गरिन्छ। त्यो शुल्कबाट पनि यो पुनर्निर्माण गर्न सकिन्छ भन्ने किसिमका जनताका गुनासाहरू बाहिर छरपष्ट रहेको पाइन्छ। किनभने यहाँ आउने हरेक पर्यटकले शुल्क तिर्नुपर्छ। नेपाली बाहेक अरू पर्यटक जो यो क्षेत्रभित्र प्रवेश गर्न चाहन्छ उसले निश्चित शुल्क नतिरिकन यहाँ प्रवेश पाउँदैन।
तर पनि त्यो शुल्क कहाँ जान्छ, कसरी व्यवस्थापन गरिन्छ, त्यसको वैज्ञानिक व्यवस्थापन भइरहेको छ कि छैन भन्ने लगायतका कुराहरू कहीँ कतै पारदर्शी रूपमा नदिएको नै पाइन्छ। यहाँ तपाईँहरू देख्न सक्नुहुन्छ मङ्गोलियन अनुहारका टुरिस्टहरू, मङ्गोलियन अनुहारका पर्यटकहरू त्यहाँ आफ्नो एउटा क्याटलग हेरेर यहाँ कता कता घुम्ने भन्ने विषयमा निर्क्योल गर्दैछन्। उनीहरू यहाँ निश्चित शुल्क तिरेर आएका छन् र यी यस्ता शुल्कहरूको सदुपयोग किन भइराखेको छैन, यो भने अनुत्तरित प्रश्न नै हो।